स्पेस अपडेटका साथमा।
रोल्पाको थवाङ गाउँपालिका 5मा खसेको पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुग्यो। पहिरोमा परी बेपत्ता भएका अन्य 2 जनाको खोजी कार्यका लागि सुरक्षा निकायको संयुक्त टोली परिचालित। अविरल वर्षाका कारण लेदो सहितको पहिरो निरन्तर खसिरहेकाले उद्धार कार्यमा कठिनाई। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने हालको व्यवस्थालाई तत्काल पुनरावलोकन नगर्ने। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले गराइन् जानकारी। अन्तर्राष्ट्रिय अभ्यास र आन्तरिक आवश्यकतालाई ध्यानमा राखेर यो व्यवस्था लागू गरिएको मन्त्री गौतमको जिकिर। आफू शक्ति प्राप्तिका लागि नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको देउवाको भनाई। मुलुक अहिले परिवर्तनको आकांक्षाबाट अघि बढिरहेको भन्दै त्यसलाई सम्बोधन गर्नु वर्तमान सरकारको दायित्व भएको टिप्पणी। जनताको आकांक्षा पूरा गर्ने बाटोमा सरकार अघि बढ्नुपर्ने र राजनीतिक आग्रह पूर्वाग्रहमा अल्झिन नहुने धारणा। नेपाली कंग्रेसका सभापति गगन थापाले केन्द्रीय समितिको बैठकमा पूर्व सभापति शेरबहादुर देउवालाई स्वागत गरे। 5.5 महिनाको विदेश बसाइपछि स्वदेश फर्किएका पूर्व सभापति देउवाको स्वागतका लागि विमानस्थलमा नेता तथा कार्यकर्ता पुगेका थिए। गगन भने विमानस्थलमा गएका थिएनन्। बिहिबार नेप्से परिसूचक सामान्य अङ्क बढेर बन्द। पछिल्लो दुई कारोबार दिन सकारात्मक भएर बन्द भएको नेप्सेले आज पनि दियो निरन्तरता। नेप्से परिसूचक 8.81 अङ्क बढेर 2651.21को बिन्दुमा। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकद्वारा आगामी मङ्सिर 16 देखि 29 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने निर्णय। शिक्षा तथा खेलकुद मन्त्रालयमा बसेको बोर्ड बैठकले यस्तो निर्णय गरेको कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव रविन्द्र चन्दले दिए जानकारी। प्रतियोगिताको मिति तय गरेसँगै कर्णालीमा राष्ट्रिय खेलकुद आयोजना गर्ने तयारीले थप गति लिने अपेक्षा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 महिनापछि स्वदेश फर्किए। केही बेर अघि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगे। देउवा गत फागुनदेखि उपचारका सिलसिलामा सिङ्गापुर र हङकङ थिए। हङकङबाट थाइल्यान्ड हुँदै देउवा आज नेपाल आएका हुन्। देउवालाई नेपाली कङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरू स्वागतका लागि विमानस्थल पुगेका थिए। बाजा गाजासहित देउवालाई स्वागत गरिएको छ। भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत भेटिए। मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीपक कुमार कार्कीको भनाई। आफू बस्ने कोठाको फ्यानमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा मृत फेला। मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाउने तयारी। चीनको भिरबाट पहिरो खस्दा रोकियो भोटेकोशी नदी। भिरबाट ढुङ्गा माटो सहितको पहिरो खसिरहेकाले सतर्कता अपनाउन आग्रह। चीनबाट नेपालतर्फ बहने भोटेकोशी नदीको बहावलाई आधा जति रोकेको जानकारी स्थानीय प्रहरीबाट प्राप्त भएकाले भोटेकोशी र सुनकोशी नदीको दोलालघाट नदी तटीय क्षेत्रसम्म अर्को सूचना जारी नभएसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको अनुरोध। पत्रकार किशोर श्रेष्ठलाई रिहा गर्न माग गर्दै प्रहरी कार्यालयमै पत्रकारहरूको धरना। श्रेष्ठको रिहाई तथा प्रेस स्वतन्त्रताको पक्षमा धरना दिएको पत्रकार महासंघको भनाई। धरनामा पत्रकार तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूको सहभागिता। जनआस्थाको कार्यालयमा बिहानै प्रहरीको छापा। मोबाइल, कम्प्युटर र ल्यापटप सहितका उपकरण बरामद। शिलान्यास भएको 7 वर्ष भइसक्दा पनि बनेन संसद भवन। ठेकेदार कम्पनीले म्याद थप गरिदिन सरकारलाई फेरि लेख्यो पत्र। सिभिल तर्फको काम नसकिँदा इन्टेरियरको काम पनि प्रभावित। दुवै कामको म्याद थप गर्ने तयारी। विदेशमा रहेका नेपालीलाई मताधिकार दिन निर्वाचन आयोगले अघि बढायो प्रक्रिया। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न कानुनी तथा सूचना प्रविधिका क्षेत्रमा गर्नुपर्ने सुधारका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न दुई समिति गठन। आयुक्त गुरुप्रसाद वाग्लेको संयोजकत्वमा गठित समितिमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधि रहने व्यवस्था। दुवै समितिलाई काम सुरु गरेको मितिले 30 दिनभित्र प्रतिवेदन पेश गर्न समयावधि। होर्मुज जलमार्गमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको भन्ने ट्रम्पको दावी इरानले गर्यो खारेज। जलमार्ग अझै बन्द रहेको र तेहरानका शर्त स्वीकार नगरेसम्म यसलाई पुनः नखोलिने इरानको भनाई। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गर्दै होर्मुज जलमार्गमाथि अमेरिकाको पूर्ण नियन्त्रण रहेको गरेका थिए जिकिर।
स्पेस अपडेटका साथमा।